दर्शकवृन्द अनि मेरा प्यारा प्यारा साथीहरू, आज चाहिँ मैले गोर्खातिरको विषय लिएर उपस्थित भएको छु हैन। गोर्खातिरको चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला पहिला न्याय नपाए गोर्खा जानु भनेर भन्थे बुढापाकाले। एउटा उखानै छ क्या, भनाइ नै छ कि न्याय नपाए गोर्खा जानु भनेर भन्छन् हैन। तर अहिले चाहिँ त्यो छैन है, अहिले चाहिँ त्यो छैन। अधिकांश गोर्खामा न्याय पाउँदैन, फिटिक्कै पाउँदैन। गुरु सज्जन भयो भने चेला पनि सज्जन हुन्छ रे भन्ने चाहिँ सुने हो, तर के कस्तो लाग्छ एकचोटि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला कुरा पुरा सुनिसकेपछि। किनकि अलि ठुला बडा अलि नेताहरू नै भ्रष्टाचारी भएपछि त्यसको रक्षक पनि भ्रष्टाचारी भइहाल्छ। हामीले धेरै देख्न सक्छौँ कि पुलिसहरू भ्रष्टाचारी नै हुन्छन् धेरै नै। नेपालका 98% पुलिसहरू भ्रष्टाचारी हुन्छ भने 2% अलिअलि हुन्छ है। तर राम्रो पुलिसहरू टिक्न सक्दैन र नराम्रा पुलिसहरू टिकिरहेको हुन्छ एक ठाउँमा। त्यस्तै गोर्खाको पनि 98% पुलिसहरू चाहिँ भ्रष्टाचारी छ, ग्यारेन्टीका साथ है। गोर्खाका 98% पुलिसहरू भ्रष्टाचारी छ र जनताले भनेको कुरा सुन्दैन, किनकि त्यो विषयवस्तु अझै पनि भेट्न सकिन्छ। कुनै बेला जनताले अर्थात् कसैले काठ तस्कर गरिरहेको भेटेको अनि त्यहाँबाट कब्जा गरेर पुलिसबाट बुझाउँदाखेरि पुलिस के भन्छ, गोर्खाको पुलिसले के भन्यो भन्दाखेरि तको काठ समात्ने, तँलाई जाग्दिउँ भनेर उल्टो जनतालाई अनि त्यस्तो भन्ने गर्छ है। त्यही भएर गोर्खाको पुलिस एक नम्बरको फटा अनि एक नम्बर काम नलाग्ने भनेको गोर्खाको पुलिस होला। अन्तको पनि नराम्रो होला, तर कुनै कुनै सबै पुलिसहरू चाहिँ नराम्रो हुँदैन, सबै पुलिसहरू नराम्रो हुँदैन, तर 98% पुलिसहरू खत्तमै छ, सडेकै छ, जनताको लागि रक्षक छैन। पुलिसबाटै बलात्कार भएको छ, पुलिसबाटै हत्या हिंसा भएको छ र पुलिसै रक्षक बनेको छ। गुन्डाको रक्षक पुलिस हो। ए भनिरहँदाखेरि यो खालि कराउन आउँछ, कहिले कसलाई कराउँछ कहिले कस, त्यो होइन। किनकि राम्रो मान्छेलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। नेपालको पुलिस एक नम्बरको फटा, नेपालको भन्दा पनि गोर्खाको त झन् कामै नलागिन्छ। गोर्खाको पुलिसहरू लास्टै खत्तम छ। तपाईँलाई के लाग्छ भन्दाखेरि एकचोटि अब चाडबाड आओस्, सेटिङ मिलाएर पुलिसहरू लुकेर बसिरहेको हुन्छ र मारमा पर्ने भनेको चाहिँ त्यहाँका जनताहरू। कसरी भन्नु होला भन्दाखेरि प्रमाणै छ। यति भनिरहँदाखेरि उहाँ पनि सुन्नुहुन्छ, मेरो भिडियो सुनिरहनु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। एउटा दिदी काठमाडौँ जाँदै हुनुहुन्थ्यो, काठमाडौँ जानलाई 450-500 भाडा छ, तर त्यहाँ पुलिसकै अगाडि हजार हजार उठाइरहेको थियो। अनि पुलिसलाई कम्प्लेन गर्यो। गोर्खा हरमटारी चोकको कुरा हो यो, हरमटारी चोकको कुरा हो। हरमटारीको चोकको पुलिसहरू कामै नलागिन्छ, त्यहाँ हरमटारीको पुलिसहरू खत्तम छ, भ्रष्टाचारी छ, ग्यारेन्टीका साथ भनिदिन्छु म। कुरा कहाँ आइपुगेको थिएँ भन्दा त्यो दिदी पुलिसकै अगाडि रहेको थियो, पुलिसलाई पनि कम्प्लेन गर्यो, 500 लिने ठाउँमा 1000 किन लिएको भनेर पुलिसलाई कम्प्लेन गर्दाखेरि पुलिसले भन्यो नम्बर टिपेर ल्याइदियो गाडीको, अनि हामी कारबाही गर्छौँ भन्यो। नम्बर टिपेर लैजाँदाखेरि यो हाम्रो ड्युटी अहिले छैन, उता अर्कोलाई भन भन्यो।
अर्कोलाई भन्न जाँदा उतापट्टि अगाडि भन भन्यो। पुलिसको जिम्मेवारी भनेको त्यहाँ पुलिस लट्ठी लिएर उभिने मात्रै हो कि जनताको कुरा सुन्ने हो? किनकि त्यहाँ पुरै सेटिङ भइसकेको थियो। सेटिङ नभएको भए कारवाही हुन पर्दैन। अलिकति आश भनेको चाहिँ काठमाडौँको पुलिसहरूप्रति चाहिँ अलिकति आश छ, किनकि त्यहाँ हरमटारी चोकको पुलिसले सेटिङ मिलाएर काम गर्न नसकेको एक एसएमएसको भरमा काठमाडौँको पुलिसले चेकिङमा समात्यो। गोर्खाको पुलिस जस्तो भ्रष्टाचारी र गोर्खाको पुलिस जस्तो खत्तम कोही पनि छैन क्या, ग्यारेन्टीका साथ भन्दाखेरि। ठुलाबडा गोर्खाको जुन ठुलाबडा पुलिस छ नि, त्यो त वर्दी बिनाको पुलिस आयो भने मोर्नी गरेर कुटेर त्यसलाई ढोट्टो बनाएर उता खोल्सामा लगेर फाल्दै हुन्छ केटा। सबै जनताहरू मिलेर त्यस्तो भ्रष्टाचारी पुलिसहरूलाई मोर्नी गरेर कुटेर हुन्छ भने तातो पानी तताएर त्यसमा डुबाउने, मोर्नी गरेर डुबाउँदै उचाल्दै गर्ने त्यो हरमटारीको त्यो अलिक ठुलो पुलिस, अलि माथिको पुलिसलाई, किनकि त्यहाँको पुलिसहरू लास्ट भ्रष्टाचारी छ। गोर्खाको पुलिस, हरमटारीको पुलिस भ्रष्टाचारी छ। अनि त्यो दिदीलाई पुलिसकै अगाडि त्यो दलालले के भन्नु थाहा, पुलिसकै अगाडि त्यो दिदीलाई पख तँलाई बाटोमा त काठमाडौँ जाने बाटो त्यही होइन, कसरी आउँदैछ सेरुम्ला भनेर थर्काएर गयो। पुलिस नसुने जस्तो उता फर्केर बस्यो। मैले झुटो बोलेको जस्तो लाग्छ भने सिसी क्यामेरा हेर्दा पनि हुन्छ, किनकि सिसी क्यामेरामा त्यहाँ हरमटारीमा सिसी क्यामेरा जोडेको छ भने हुन त सिसी क्यामेरा पनि घुस खुवाउँछन्, अनि सबै घुस खाएर अनि पुलिसको सेटिङमा हुन त पुलिस भनेको जनताको साथ अनि कुनै के भन्छ नि नारा के छ, नारा अलि बिर्सेँ मैले, किनकि त्यो पुलिसहरू हुन त मेरो आफ्नै आफन्तहरू दाजुभाइहरू पनि पुलिसमा छन्, तर गोर्खाको पुलिस एक नम्बरको भ्रष्टाचारी, त्यो वर्दी बिना भए भए मोर्नी गरेर कुट्नुहुन्थ्यो क्या त्यो खातेलाई पुलिस। हुन त नेपालमा वर्दी अलिकति वर्दी लाएपछि ठुलो पल्ट्या होला, घुस खाने पल्ट्या होला, भ्रष्टाचारीमा मर्नु भ्रष्टाचारी भनेको गोर्खाको पुलिस। हुन त अन्तको पनि होला, तर मैले खुद देखेको चाहिँ गोर्खाको पुलिस जस्तो खत्तम, जनताको कुरै नसुन्ने, जनताले भन्यो भने उल्टो तँलाई जाग्दिम भनेर तर्साउने, त्यस्तो गुन्डागर्दी स्वभावको पुलिस चाहिँ गोर्खामा छ। अनि मैले पनि भने, म त जान्न थिएँ किन जान्थेँ र, तैपनि के गर्दो रहेछ त यहाँको पुलिसहरूले भनेर मैले पनि गएर भने, तपाईँहरू यहीँ अगाडि हुनुहुन्छ, हजार हजार भाडा उठाइरहेको त के हो, कारवाही गर्न नसकेको कि नमिलेको भन्दाखेरि गाडी नम्बर लिएर आउनुहोस्, अहिले कारवाही हुन्छ भनेर उत्तिन फेरि भन्यो। उत्तिन फेरि गएर गाडी नम्बर टिपेर यो नम्बरको गाडी भन्दाखेरि भोलि उत्तिन फेरि फेरो क्या। हरमटारी चोकको ग्रुपमा थियो पुलिसहरू धेरै नै हुन्छ नि त, किनकि त्यो चाहिँ गुन्डागर्दीलाई चाहिँ संरक्षण दिनको लागि बस्या है गोर्खाको पुलिसले, त्यहाँको गुन्डागर्दीलाई चाहिँ सुरक्षा दिनको लागि चाहिँ बसेको हो, नत्र भने जनताहरू त्यहाँ मारमा परिरहेको बेलामा हेर्न पर्दैन, गोर्खाको पुलिसले हेर्न पर्दैन। त्यो वर्दी लाएर उभिएर लट्ठी लिएर ए गुन्डा, अब गुन्डागर्दी गरेर अन्त जनतासँग बाज्न लाग्यो भने चाहिँ गुन्डालाई अनि ए छोटा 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 भनेर गुन्डाप्रति चाहिँ हिउँ गर्ने, अनि जनतालाई चाहिँ लर जाग्दिउँ भन्ने। एकदम अरू मिडियामा धेरै आइरहेको हुन्छ, भिडियोमा धेरै आइरहेको हुन्छ पुलिसहरू कस्तो सज्जन कस्तो हुनुपर्छ भनेर, त्यो हेरेर सिकौँ क्या। हुन त कमेन्टमा आउला पुलिसलाई कानुन नसिका मुला भन्दै आउला होइन। अरू ठाउँको जस्तो पुलिस हुँदैन है, नेपालको पुलिस जस्तो भ्रष्टाचारी, नेपालको जस्तो 98% पुरै पुलिसहरू खत्तम छ, गुन्डागर्दी स्वभावको छ, गुन्डै स्वभावको छ क्या। तसर्थ म चाहिँ के भन्न चाहन्छु भने अरू ठाउँको पुलिसहरूबाट सिकौँ। गोर्खामा गुन्डागर्दी पुलिसबाटै भएको छ। तसर्थ त्यस्तो गुन्डागर्दी स्वभावको अन्त जनताको कुरा नसुन्ने पुलिसलाई जहाँ जहाँ भेट हुन्छ, जहाँ भेट्छ उहीँ मोर्नी गरेर छुरा रोपेर काटेर तीन भाग लाएर तातो पानीमा डुबाएर अनि खोल्सामा फाले पनि हुन्छ। वर्दी बिना भेट्यो भने त्यो पुलिसलाई मोर्नी गरेर कुटेर खोल्सामा फाल्न सक्नुपर्छ हामी जनताहरूले, त्यस्ता भ्रष्टाचारी अनि त्यस्ता चोर फटा गुन्डागर्दी पुलिसलाई। अझै पनि भन्छु, गोर्खाको 89% पुलिसहरू गुन्डागर्दी हो, गुन्डा हो, सिधै भन्छु म, सिधै। गोर्खाको पुलिस खत्तम पुलिस, नेपालको सबभन्दा खत्तम पुलिसमा गोर्खाको पुलिस पर्छ। हुन त धेरै नकराउ, किनकि जति कराए पनि उही हो। र मैले कराएको चाहिँ होइन है, यो कराउन मात्र आउँछ भने होला होइन, त्यो होइन। के कस्तो लाग्छ परेको जनताहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट फर्र गर्नुहोस् त। पुलिसहरू सबै गलत हुँदैन र 98% पुलिसहरू पुरै गलत छ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।